हजुर, अस्ति एकजना नर्सिङ स्टुडेन्ट भिक्टिम गर्लले चाहिँ एउटा कम्प्लेन दिएको थियो, 4 तारिक फेब्रुअरीको दिन दिएको थियो कि चाहिँ ऊ चाहिँ घटना चाहिँ 27 जनवरी 2026को हो, बेलुकीको हो। त्यति बेला चाहिँ उसको चाहिँ हेल्थ कन्डिसन राम्रो थिएन। अन्त त्यो स्टुडेन्ट नानी, नर्सिङ नानीको चाहिँ 9-10 खेप जस्तो चाहिँ भमिटिङ भइसकेको थियो। अन्त त्यो एडभान्टेज अब उसको कन्डिसन स्टेबल थिएन। अन्त उत्तम राय त्यो वार्ड मास्टर आएर चाहिँ उसलाई दबाई दियो। त्यहाँदेखि रुममा लग्यो होइन। त्यहाँदेखि चाहिँ त्यहाँ रुममा चाहिँ सुताइदियो त्यहाँनिर। अन्त त्यो स्टुडेन्ट चाहिँ पहिलादेखि अब एङ्जाइटीहरू भइरहेको थियो। त्यहाँदेखि अब त्यहाँनिर आफ्नो सुताइदियो। त्यहाँदेखि जब उसको अब त्यो अलिकति सेन्समा आयो, त्यति बेला देखियो ज्याकेट खुल्ला थियो हो। र त्यहाँदेखि त्यो वार्ड मास्टर चाहिँ उसको साइडमा सुतिरहेको रहेछ। अन्त हात चाहिँ उसको प्राइभेट पार्टमा रहेछ, अन्त खुट्टा पनि खुट्टामा गाभिरहेको रहेछ। अन्त त्यो देखेर एकदमै अकमक्क भएर उठ्दा चाहिँ त्यहाँदेखि चाहिँ के गरेको भन्दाखेरि तिनीहरूको एउटा डिस्कसन भएन। त्यहाँदेखि ऊ निस्केर आफ्नो रुममा आयो डराएर। त्यहाँदेखि रुममा आएर फेरि एक घन्टा या 2 घन्टा बिचमा फेरि त्यो वार्ड मास्टर उसको रुममा आएर चाहिँ फेरि उसलाई फोर्सिबली किस गर्यो 4-5 टाइम्स। त्यहाँदेखि ऊ डराएर त्यहाँबाट गयो। त्यहाँदेखि चाहिँ ऊ डराएर यो घटना चाहिँ कसैलाई भनेको थिएन। त्यहाँदेखि पछि चाहिँ अब यो इन्सिडेन्ट आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्दा फ्रेन्ड सर्कलबाट एउटा यो पनि आयो कि पहिला पनि त्यो वार्ड मास्टरले एकजना नर्सिङ स्टुडेन्टलाई चाहिँ यस्तो मोलेस्टेसन चाहिँ गरेको रहेछ हो। त्यहाँदेखि चाहिँ निडर भएर चाहिँ उसले एउटा प्राथमिकता यो दायर गरेको थियो सदर पिएसमा र उसलाई चाहिँ एरेस्ट गरेर कोर्टमा प्रड्युस गरेको थियो सिजेएम, र उसको बेल खारिज भएर चाहिँ जुडिसियल कस्टडी पठाएको छ र फेरि भोलि 12 तारिकको दिन चाहिँ उसको प्रडक्सन रहेको छ।